अब प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीलाई गृह जिल्लामै पठाएर गृह जिल्लामै जग्गा जमिन दिने कुरो आइरहेको छ क्या, लालपुर्जा दिने भनिसकेको छ, पठाउन सुरु गरिसक्यो। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
त्यो गृह जिल्लामा त सबै तिनीहरूको लालपुर्जै होला नि। मैले अहिले तपाईँलाई भनि त हालेँ त, 10-12 रोपनी 15-20 रोपनी नभए मान्छे को होला? तर त्यो 10-12 रोपनी 15-20 रोपनीको रिटर्न भने के हुन्छ भने अलिअलि स्याउला बाख्रा रहेछ भने काटेर त्यसलाई खुवाउने, गाई पाले रहेछ भने गोरु त पाल्नै सक्दैन त्यो 15-20 रोपनी त्यो डाँडो पाखा भनेले होइन भने अब उहाँले त्यो फर्काएर त्यो मान्छे बस्ने त होइन।
हो,
म तपाईँलाई किन यो उदाहरण दिन्छु भने हाम्रो मान्छे प्रतिदिन विदेश कतिजना गएको छ होइन,
हजारौँ गएको छ।
कतिजना गएको छ। केही मान्छे पढ्न भनेर गएको छ, बेलायत गयो होला, जर्मनी गयो होला, फ्रान्स गयो होला, अमेरिका गएको होला, अस्ट्रेलिया गयो होला होइन।
हो,
केही मान्छे कहाँ गएको छ? मलेसिया गएको छ, खाडीमा गएको छ भन्दा आफ्नो योग्यता अनुसार गएको छ।
हो,
त्यो मान्छे अमेरिका पढ्न भनेर गएको छ भन्दा उसको सपना के छ? म डिग्री पनि ल्याउँछु, त्यहाँ इस्टाब्लिस पनि हुन्छु, मेरो बुवा र आमा यहाँ हुनुहुन्छ, मेरो दिदीभाइ यहाँ छन्, यिनीहरूले दुःख पाएछन्, अब म पैसा पठाइदिन्छु, कमसेकम यिनीहरूले पनि एउटा अलि घरमा राम्रो छानो छैन छानो हाल्लान्, घर अलि अप्ठ्यारो ठाउँमा छ राम्रो ठाउँमा घडीहरू किन्ने बनाउ, सबैको ड्रिम छ नि।
हो,
म किन फर्केर गइनँ त? मेरो अहिले पनि मेरो बुवाले 8वटा दिदीबहिनी हामी दुई भाइलाई पढाएको सम्पत्ति त अहिले पनि त्यही छ, एक टुक्रा हामीले बेचेको त छैन। तर म किन गएको छैन त भन्दा त्यो लेभलको त्यो समयको त्यो रिटर्न त्यो सम्पत्तिले दिँदैन भन्दा तपाईँले अहिले भनेको उत्तर अब यसैभित्र तपाईँले खोजिनुहोस्।
हो,
मान्छे जाँदैन, उहाँले त्यो लालपुर्जा बाँचेर आयो, मैले ठुलो काम गरेँ भने पनि राम्रो ठाउँमा दिनुभएछ जरा, तर उहाँले के गर्ने हो भने तराईमा भनेका छन् नि, झुपडा हालेर बसेका छन्, के गरेका छन्, हामी यहाँ बसेका छौँ, हाम्रो जग्गा छैन भनेको छ, तिनलाई सेटल गर्नुहोस् त्यहाँ।
सुकुम्बासी सुकुम्बासी नै रहन्छ त्यसो।
तिनलाई सुकुम्बासीलाई सुकुम्बासी रहन दिनुहोस्, गर्न दिनुहोस्। उनीहरूले अब त्यही हिसाबमा आफूलाई मेन्टेन गरेर छोराछोरी राम्ररी पढाउँछन्, छोराछोरीले कमाउँछन्, तिनी सुकुम्बासीबाट माथि आउँछन्। म तपाईँलाई सानो उदाहरण दिन्छु। मेरो यो फर्म अहिले त यहाँ मेरो घरमा छ, अनामनगरमा थियो। एकजना बहिनी त्यहाँ चिया हामीलाई लिएर हुनुहुन्थ्यो, खाजा खुवाउनुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो। उहाँको छोरा 10 पढ्यो, +2 गऱ्यो। अनि पछि मैले सोधेँ, यो कहाँ गयो तपाईँ छोरा, कहाँ पढ्छ? छोरा त अमेरिका गयो भन्नु। मेरो भनाइ आखिर यही हो नि लेभल त। त्यसकारण मेरो भनाइ के हो भने उनीहरूलाई केही न केही तपाईँले रुम दिनुहोस्, एउटा मौका दिनुहोस्, रुम दिनुहोस् भने त्यो गर्ने वातावरण तपाईँले धेरै प्रेसर नगर्नुहोस्।
हो,
तपाईँ के के गर्दै हुनुहुन्छ भन्दा अब ट्राफिकको नाममा तपाईँ पुरा तपाईँले तिर्नै नसक्ने, अब मोटरसाइकलमा हिँडेर कहाँ कहाँ भ्याउनु पर्ने छ, यसो राख्न पाएको छैन, तपाईँ 1000 रुपियाँ लगाइदिनुहुन्छ, अब त 10,000 लगाउँछु भन्नुहुन्छ, अब 50,000 भन्न खोज्दै हुनुहुन्छ भने मान्छेले सक्छ, हाम्रो लेभल हो।
50,000 भनिसक्यो कहाँ त?
मैले तपाईँको 70,000मा एउटा बक्सर सानो सानो मोटरसाइकल किन्न कति वर्ष लगाउनु पर्यो?
हो,
म तपाईँलाई भनौँ कि मैले युनिभर्सिटीमा पढाउन थालेको 20 वर्षपछि एउटा बक्सर किनेँ, त्यति बेला 70,000। पछि मलाई फेरि म क्याम्पसी भएपछि क्याम्पसले 20 लिटर तेल र एउटा हिरो होन्डा भन्ने त्यति बेलाको दियो। अनि त्यो बक्सर मैले कुनै साथीलाई मलाई दिनुहोस् भन्नु भयो, 35,000 उहाँलाई बेचेँ। भने लाइफ त्यति सजिलो छ। अनि तपाईँ यसो अडाउनु पाएको छैन, जरिवाना ठोक्नुहुन्छ, त्यो सर्भाइभ गर्नै सक्दैन। अनि मान्छे कोही झुडिन्छ, कोही आगो लाउँछ, कोही के गर्छ, त्यो त तपाईँले इन्भाइट गरिरहनु भएको छ।
आत्महत्या गर्छ।
अनि यो त बेकुफ थियो भनेर तपाईँ सुख पाउनुहुन्छ? राज्य त्यति निर्मम निर्दयी हुनु मिल्छ? ओ यति नगरे भए त केही मान्छेहरूले भने सुनेको छु मैले, यति नगरे भए कसले सक्थ्यो? किन सक्दैन? मान्छेले सक्छ, अलिअलि व्यथिति भएको थियो।
अहिले करको विषय अलि चर्चा पाइरहेको छ। 3% कर भनेको थियो शिक्षा र स्वास्थ्यमा, त्यो कर हटाएको छ यो सरकारले र केही जनताहरू खुसी भएका छन्, केहीले भने यो हटाउनुभन्दा त पहिला नै नलगाइदिएको भए हुन्थ्यो भन्ने प्रश्नहरू पनि उठाइरहेका छन्। यो शिक्षा र स्वास्थ्यमा लगाएको करको बारेमा तपाईँको भन्नु के छ सर?
होइन, शिक्षा र स्वास्थ्यमा कर लगाउने होइन, त्यसलाई त तपाईँले क्वालिटी एडुकेसनको लागि स्टेटले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। अनि स्वास्थ्यमा वास्तवमा प्राइभेट सेक्टरमा मान्छे गएको किन? तपाईँ वीर हस्पिटलमा जानुहोस्, एउटा किडनीको अपरेसन गर्यो, एउटा ढुङ्गा निकाल्न पर्यो, पित्तथलीको ढुङ्गा निकाल्न पर्यो, होइन, तमाम कुराहरू गर्न पर्यो भने 6 महिना, वर्ष दिन, 1.5 वर्षको समय छ।
हो छ।
त्यस्तै टिचिङमा जानुहोस्, म त अब त्रिभुवन विश्वविद्यालयको नेतृत्व गरेको मान्छे, म रेक्टरै भएको मलाई थाहा छ कि टिचिङमा पनि अहिले हामी गयो भने पनि 6 महिना अगाडि टाइम छैन, होइन?
हो।
मेरो 90% त्यहाँ छुट हुन्छ, तैपनि म जान्न। किन जान्न?
ढिलो हुन्छ।
6 महिना, 6 महिना त मेरो त किडनीको ढुङ्गा त किडनी ड्यामेज गर्दैला भन्ने डर हुन्छ। त्यसो भएर यति बचकनापन हो नि यो। स्वास्थ्य क्षेत्रमा त 3% लगाउने होइन, 10% छुट हामी सरकारले त्यसलाई रिइम्बर्स गर्छौँ भन्नुपर्नेमा बिचरा सब धनाढ्य छन्, यिनलाई कर लाउने भन्ने मलाई लाग्छ। स्वर्णिम वाग्लेको बारेमा मैले यसअघि पनि भने, बालेनको बारेमा पनि मैले भने, अब मैले आफूले घुस खाछ भन्ने सुनेको छैन भने नि मैले, त्यो बाहेक राम्रो गरेको भन्ने एउटा पनि छैन।
हो।
तपाईँ सुकुम्बासी भनेर अथवा सरकारी जग्गा हडप्यो भनेर ती हडपेलाई आइडेन्टिफाई गर्ने, तर जो मान्छे बिचरा तपाईँलाई के नेपाली भन्ने, अस्ति सन्तोष नेपाली, के नेपाली, गणेश नेपाली, त्यो मान्छे उहाँदेखि आएर उसको जमिनले त त्यहाँ उसलाई एक महिना पनि खान पुग्दैन, सबै सन्तान बोकेर ऊ काठमाडौँ आयो।
गणेश नेपाली। पुग्दैन। हो।
काठमाडौँ आइसकेपछि कसैले मोटरसाइकल भाडा लगायो होला भनेको राइड सेयरिङ भने त्यही नै हो, भाडा लगायो होला, उसको दाजुले केही जागिर गरे होला भने दाल भात मुस्किलले।
हो।
तपाईँ यसको ज्वरो म तपाईँलाई भन्छु, म त अनाम नभए सधैँ मर्निङ वाक गर्छु नि। यति ब्रुटल्ली ती बिचरा मकै पोल्ने, ती बिचरा साग बेच्ने महिलाहरूको म देख्छु नि, उनीहरूले नगरपालिकाको त्यो लेभलमा के कसलाई सुविधा दिनलाई उनीहरूलाई लगेको त कुन सा सुविधा भएको छ? हामी यसो मान्छे पन्साएर हिँडी त हाल्छौँ भन्दा यो उहाँहरूले यो किसिमको जुन किसिमको क्रियाकलाप गर्नुभएको छ, स्टन्टबाजी भने होलान् कसैले, कसैले के भने होलान्, कसैले मूर्ख भने होलान्, कसैले पागल भने होलान्।
हो।
म यी सबै कुरा भन्दा पनि मेरो छुट्टै भनाइ के छ भने, तपाईँ स्टेटको नेतृत्व गर्न तपाईँ जानुहुन्छ भने हाम्रो जनताको लेभल के छ?
हो।
म अर्घाखाँचीबाट आएको 32 सालमा, 32 सालमा आएर कलेजमा पढ्दा मेरो बुवाले मलाई 200 रुपियाँ दिएर पठाएर त्यति बेला पेटभरि दुध र पाउरोटी खाजा खानलाई पर्ल भन्थ्यो।
हो।
तर त्यसैबाट हामी बल गर्दै बल गर्दै बल गर्दै आएर यो बानेश्वरमा 25,000 रोपनी जग्गा हामीले अलि जान्दा 4-5 वर्षपछि 25,000 रोपनी यहाँ छ यहाँ छ भन्थे, अहिले करोडको आना होइन म पनि पाइँदैन।
हो।
मेरो के भने तपाईँ त्यो लेभलको मान्छेहरू आएर सर्भाइभ गरेर आफ्नो इकोनोमी बनाएको छ, छोराछोरीलाई पढाएको छ, त्यो छोराछोरी विदेश गएको छ, उनीहरूलाई पैसा पठाएको छ भने यो लेभलमा हेर्ने कि नहेर्ने? तपाईँले बाटो खाली गऱ्यौँ भनेर भएन, बाटो ठिक छ, फोहोर सफा गर्नुहोस् तपाईँ, तर पनि साग बेचेर पनि जिउ पालेको छ भने पाल्न किन नदिने? त्यसमा धेरै राम्रो गर्यो भन्दिनँ म। त्यो उदाहरण म किन रिलेट गरेको भने त्यो सुकुम्बासीहरूलाई त्यसरी ब्रुटल्ली तपाईँ लखेटेर हटाएर कहिले त्यसले राष्ट्रको कम पैसा क्षति भएको छ। कहिले के सेल्टरमा लानुभयो, कहिले होटलमा लानुभयो, त्यहाँ खाना खुवाउनुभयो। उनीहरूले त वास्तवमा आधा किलो मासु लिएर आएर झोल राखेर टमाटर राखेर लसुन राखेर त्यसै रमाएछन्। दिनभरि काम गरेर आएछ, श्रीमतीले पकाएकै छ, सँगै रहेछ भने पनि ए म एकछिन काम गर्छु तिमी जा भनेर पनि हाम्रो सोसाइटी यो लेभलबाट धेरै माथि उठेको छैन। हेर्नुहोस्,
सुकुम्बासीहरूलाई बिचल्लीमा पारे।
त्यो बिचल्लीमा पारेको पनि गलत हो। हेर्नुहोस्, रियल सुकुम्बासीहरू भनेको होला गाउँमा उसको 5-10 रोपनी जग्गा होला, तर त्यसले त एक महिना पनि खान पुगेन। अनि यहाँ काम किन यहाँ काम पाउँछ? मैले भनेको प्रत्येक घरमा ठुलो घर छ भने घरको भर्याङ लगाउने, छतहरू सफा गर्ने मान्छेहरू छ, उसले एउटा घरबाट 15-20 हजार पनि लान्छ।
हो।
अनि उसलाई कोटेश्वरमा डेरा गर्नु पऱ्यो भने कोटेश्वरबाट आएर यहाँ काम गरेर कोटेश्वर जाऊ भन्दा त यहाँ उसले सस्तोमा कहीँ डेरा पायो भने उसलाई सहज भयो नि त। एउटा घरबाट त्यति पाउँछ भने अर्को त्यस्तै घरबाट गऱ्यो भने पनि 25-30 हजार सजिलोसँग कमाउँछ भने तपाईँले यो लेभलको मान्छेलाई पनि बाँच्ने मौका दिनु पर्यो।
हो।
स्टेट भनेको त संरक्षण गर्ने हो क्या। तपाईँले उसलाई निमिट्याउने पार्ने, दुखीलाई दुःख थपिदिएपछि त्यस कारण यो बिचमा आत्मदाहको प्रवृत्ति किन बढेको छ? मान्छेले भने होला नि त्यो मूर्ख रहेछ आत्मदाह गर्यो, त्यो सिल्ली रहेछ आत्मदाह गर्यो, यसले त्यत्रो मान्छेको ऋण खाएर रहेछ आत्मदाह गर्यो। त्यसकारण त्यसरी भन्नु वास्तवमा मान्छेले एकदमै जिम्मेवारपन होइन। त्यस्ता कुराहरू पनि हामीले सुनिरहेछौँ। त्यसकारण तपाईँले भनेको यो मैले यो किन यसरी जोडिरहेको छु भन्दा स्वास्थ्यमा लगाइएको कर, शिक्षामा लगाइएको कर भनेको अहिले मल्टिपार्टी सिस्टम यो इन्भाइरोमेन्ट कसरी बनेको हो? 238 वर्षको किङसिपलाई एउटा त संवैधानिक राजतन्त्र थियो, संवैधानिक राजतन्त्रले पनि अम्पायरको रोल गर्ने भन्दा भिलेनको रोल गर्न थाल्यो। हेर्नुहोस्, भिलेनको रोल कहिलेदेखि गर्न थाले भने माओवादी द्वन्द्व जब सुरु भयो त्यत्रो मान्छे मऱ्यो, सबै तपाईँ हामी सबैलाई थाहा छ होइन, त्यसले देशको इकोनोमीमा कति असर गर्यो।
हो।
त्यो बेलादेखि वास्तवमा यिनीहरूले अलिकति अम्पायरको रोल खेल्नुपर्नेमा भिलेनको रोल खेले, गभर्मेन्टलाई सहयोग गरेनन् भन्ने हिसाबमा राजतन्त्र पनि गयो होइन।
हो।
जनताले नभए त बीपी कोइरालाले राजाको र हाम्रो घाँटी जोडिएको हो र सबभन्दा धेरै यो देशको सम्प्रभुताको माया छ, सम्प्रभुसत्ताको माया छ भने राजालाई हुन्छ। तर अरू त अमेरिका गएर पनि गर्ला, इन्डिया गएर पनि नोकरी गरेर खाला, बेलायत गएर पनि खाला, अथवा जहाँ पाउँछ त्यहाँ गएर खाला, तर राजा भागेर जाने। त्यसकारण उसले बढी राष्ट्रियताको माया गर्छ। त्यसकारण प्रजातन्त्रवादीहरूको घाँटी जोडिएको छ भने हो नि। आज धेरै मानिसहरूले उहाँको त्यो कथको, बीपीको कथको आज वास्तवमा बीपीको जन्म जयन्ती मनाइरहँदा आज होइन काङ्ग्रेसीहरूले मनाइरहँदा पनि यो किसिमको कम्युनिस्टहरूले पनि यो रिलेभेन्सी, त्यो कद भएको व्यक्ति, साहित्यमा त्यस्तै कद भएको, विचारमा त्यस्तै कद भएको, डेमोक्रेसीमा त्यस्तै ऊ भएको व्यक्ति हुनुहुन्थ्यो। र उहाँले के भन्नुभयो भने योजना आयोगमा एकल गोरु यस्तै र एक मानु खान पुग्ने किसिमको त्यो किसानलाई हेरेर प्लान बनाऊ। किन भन्नुभयो त भन्दा नेपालको यथार्थता यो हो भन्ने। त्यो यथार्थता मलाई लाग्छ यो 35-36 वर्षको प्रधानमन्त्रीले बुझेन होला। उहाँको बुवा पनि आयुर्वेदको डाक्टर, अब विशिष्ट श्रेणीको हुनुहुन्थ्यो कि फर्स्ट क्लास त पक्का हुनुहुन्थ्यो भन्दा उहाँले त्यो इन्भाइरोमेन्ट बनाउनु भयो, उहाँलाई पढाउनु भयो होला होइन, खुवाउनु भयो होला, पिउनु भयो होला, तर यसमा जग्गा पनि थियो होला उहाँहरूको।
हो। हो।
तर उहाँ त्यो एउटा सपना यो देशलाई, यो काठमाडौँ उपत्यकालाई राम्रो बनाउने सपना देख्दा त्यसरी विभिन्न ठाउँबाट आएका मान्छेलाई सर्भाइभ गर्नलाई पनि बिस्तारै गरी भइहाल्छ नि, हतार गर्नु पर्थ्यो, त्यस्तो हतार गरेको राम्रो होइन। त्यसकारण यो कर लगाउनलाई पनि यति धेरै आत्तिएर कर लगाउनु पर्ने आवश्यकै छैन। तपाईँले शिक्षा र स्वास्थ्यमा त तपाईँले हेर्नुहोस्, म धेरै मान्छेहरूले भने यो प्राइभेट सेक्टरले लुट्यो, प्राइभेट सेक्टरले, प्राइभेट सेक्टर भएन भने सरकारले धान्न सकेको छ, वीर हस्पिटल र टिचिङले धान्न सक्छ, सिभिल हस्पिटलले धान्न सक्छ। त्यसकारण जुन लेभलमा प्राइभेट सेक्टर स्वास्थ्यमा आयो, प्राइभेट सेक्टर शिक्षामा आयो, प्राइभेट सेक्टर कम्युनिकेसनमा आयो, तपाईँलाई एउटा सिम लिन कति गाह्रो थियो, एउटा टेलिफोन लाइन लिन कति गाह्रो थियो। प्राइभेट सेक्टर आएको हुनाले तपाईँलाई इजी भयो, हो कि होइन? यो त यथार्थ हो नि। त्यस कारण प्राइभेट सेक्टरले लुट्यो। एवं इन्भेस्टमेन्ट गर्नेले के हुन्छ इन्भेस्टमेन्टको सिस्टम भने तपाईँले इन्भेस्ट गर्नुभयो भने out of your investment earning नाफा तपाईँले लानुपर्छ। स्वदेशी रहेछ नाफा यहाँ पाउनु पर्यो, विदेशी रहेछ उसले आफ्नो देशमा लान्छ। यो त सामान्य नियम हो। तपाईँले उसको नाफा लाने बेला लुट्यो भन्ने, अनि तपाईँको अहिले जति इन्भाइट गर्दा पनि खै त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएन भनेर को को होलो छ नि त। यही कुरा 47 सालमा थिएन। 47 सालमा जब काङ्ग्रेसको सरकार बन्यो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यति धेरै आयो कि त्यसको तपाईँले म्यानेज गर्नलाई बिस्तारै बिस्तारै म्यानेज हुने थियो। त्यसपछि आएर 52 सालदेखि त माओवादी द्वन्द्व सुरु भइहाल्यो। माओवादी द्वन्द्व सुरु भएपछि यहाँ पनि हानिदिएको छ, उहाँ पनि हानिदिएको छ, टेलिफोनका टावर पनि हानेको छ, हस्पिटल पनि हानेको छ। वास्तवमा त्यति गरेर तैपनि गिरिजाप्रसाद कोइरालालाई माओवादीलाई वार्तामा ल्याएर होइन, वार्तामा ल्याएर एक किसिमको शान्ति भयो, राम्रै गर्यो गिरिजाले भन्ने पनि भयो।
हो,
यद्यपि उहाँका केही कुराहरू गलत पनि थिए भनिन्छ। 51 सालमा आफ्नो मेजोरिटीको सरकारलाई उहाँले डिजल्भ गर्नुभयो, त्यो चाहिँ गलत गर्नुभयो है, उहाँले अलिक बढी महत्त्वाकाङ्क्षा भयो भन्नुभयो। त्यसकारण तपाईँले सोधेका यी कुराहरू म भन्छु यो त असाध्यै गलत निर्णय गरिएको थियो, त्यो निर्णय फिर्ता नलिई सुख थिएन। अब यो बिजुलीमा उहाँले भ्याट लगाइरहनु भएको छ, कुनै हालतमा यो उहाँले हटाउनै पर्छ, हटाउनै पर्छ।
यो पनि हटाउनुपर्छ भन्ने माग उठिरहेको छ।
बिजुलीमा तपाईँको 150 युनिटसम्मलाई त तपाईँले सब्सिडी दिनुपर्छ, के हुन्छ 50 युनिटले? अनि तपाईँ इलेक्ट्रिकबाट खाना पकाउने, इलेक्ट्रिक गाडी चलाउने भन्ने त अनि यसैमा बढाउने तपाईँ, यस्तो पनि कहीँ रेस्पोन्सिबल सरकार हुन्छ,
यो हटाउनुपर्छ यो त छो।
अकाउन्टेबल सरकार हुन्छ? यो त कुनै हालतमा पनि हटाउनुपर्छ। ढिलो गर्नुभएको छ, अस्ति गरेको निर्णय सँगसँगै गर्नु पर्थ्यो उहाँहरूले यो कुराहरू। त्यसकारण उहाँका धेरै निर्णय गर्दै फिर्ता लिँदै, निर्णय गर्दै फिर्ता लिँदै गरेको किनभने उहाँहरूले के भन्नुभयो, मन्त्रीभन्दा ठुलो हो भन्नुभयो। आज एउटा मन्त्रीले एउटा पिए राख्थ्यो उपसचिव सरहको, त्यसले कम्युनिकेट गर्थ्यो। आज उहाँहरू के भन्दै हुनुहुन्छ, 4जना सचिव सरहका विज्ञ, यसको कस्ट खर्च कति हुन्छ तपाईँ कल्पना गर्नु। सचिव सरहको मान्छेलाई सरकारी सुविधा दिँदाखेरि अब तपाईँ आफै हिसाब गर्नु यो लेभलमा। अनि त्यति त सचिव सरह भयो, त्यसपछि सहसचिव सरह होला, उपसचिव, किनभने त्यसरी राखेपछि त त्यही लेभलमा राख्छ। 16 जनासम्म राख्नु पाउने, कति खर्च हुन्छ हेर्नुहोस्। त्यसकारण यी अब पहिलाको सांसदलाई पिए दिएको यस्तो थियो उस्तो थियो भन्यो, पुरा विरोध गरियो। अब अहिले सब सांसदलाई पिए दिने रे।
सोधे।
हाम्रो के वकिल हुनुहुन्थ्यो एकजना, उहाँले सालालाई राख्नुभएछ, अनि आइरहेको थियो यहाँ, मैले नाम नलिएँ उहाँको, मैले फेरि यो सरले पनि यो भनेछ भन्नु होला, उहाँलाई चित्त दुख्ला। मेरो भनाइ मौका पायो भने त गरेकै छन् भने त्यही गर्न थियो भने त्यही कुराहरू हामी गर्दैनौँ, राम्रो गर्छौँ, त्याग गर्छौँ। मन्त्रालय घटाएर के भयो त? 5वटा मन्त्रालय घटाउने, 16 जना मान्छे एउटा मन्त्रालयमा त्यो लेभलको मान्छे राख्ने भनेपछि त्यसले कहाँ पुऱ्यायो त त्यसलाई खर्च कहाँ पुग्यो? यी सबैले। त्यसकारण यो 5% 3% यो शिक्षामा लगाएको कर, बिजुलीमा लगाएको कर, अनि स्वास्थ्यमा लगाएको कर, यी सबै कुराहरू उहाँहरूले राम्रो किसिमको एक्सपर्टको ओपिनियन, एक्सपर्टहरूसँग सल्लाह गरेर विगतका एक्सपिरियन्सहरूलाई सेयरिङ गरेर ती कुरा कसरी आउँछन् त भन्दा तपाईँ हामी त्यसै भनेको छैन नि, बाधे बाधे जायते सत् तत्त्वबोध भन्छ नि। तपाईँ छलफल गर्नुभयो, कुरा गर्नुभयो, त्यसबाट ए तपाईँका कुराहरू मलाई थाहा हुन्छ, ए तपाईँका कुरा मलाई थाहा हुन्छ, मैले तपाईँलाई सेयरिङ गर्छु। तपाईँ सेयरिङै नगरिकन तपाईँको कुरामा बोल्नै पनि एकदमै बोलेरै सिद्धिएला भन्ने गरेर अनि खै त फाट्ट बोलिदिनु भयो। अहिले पुरा कमेडी च्याम्पियनमा आइरहन्छ नि, एउटा बोल्दा त सिमाना सिद्धाउनु, अर्को बोल्दा त देशै सिद्धाउनु होला भनेर मान्छेले त्यसरी किन हाँस्छ भन्दा बोल्ने ढङ्ग त भएन, परिपक्वता त भएन।
हो, परिपक्वता भएन।
त्यसो भएर पोलिटिक्स भने त्यति सहज रहेछ त। मलाई पोलिटिक्स भने सबभन्दा राम्रो सिद्धान्तमा पढ्दाखेरि पोलिटिकल साइन्स भनेको हामीले होइन, मेडिसिन होला, केमिस्ट्री होला, फिजिक्स होला, फलाना, प्र्याक्टिकल्ली फिजिक्सभन्दा पनि कठिन हुन्छ पोलिटिक्स भनिन्छ। व्यवहारमा पोलिटिक्स गर्ने भने सहज छैन। तपाईँलाई त्याग पनि चाहिन्छ, मेन्टेन पनि गर्नुपर्छ, सबैलाई साथ सहयोग लिनुपर्छ, अनि जनताका एक्सपेक्टेसनलाई पनि कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू गर्नुपर्ने भएको हुनाले त्यसै पोलिटिक्स सजिलोसँग पोलिटिक्स भएको छ। त्यसकारण एउटा कालखण्डमा पोलिटिक्समा आएका मान्छेहरूलाई हामीले सिद्ध्यायौँ भन्दैमा त खै त डेलिभरी त देखिएन।
अब
यहाँले भन्नेको 100 दिनमा के के भयो होइन, 100 दिनमा के के भयो भन्दा त 100 दिनमा भएको त यही देखियो।
हो
मैले अहिले यति धेरै तपाईँलाई भने
होइन, 70%, 70% हामीले काम गरिसकेका छौँ भनेको छौँ कि फेरि 100 दिनमा हामीले 100वटा कामहरू थिए जुन 70% काम सम्पन्न भइसक्यो भनेको छ।
उहाँले भनेको कामहरू भनेको त उहाँले पहिलो स्टार्ट गरे त सुकुम्बासी, त्यही होइन, सुकुम्बासी हटाउनु भयो।
हो
तर त्यसले उहाँलाई बुमऱ्याङ भन्छ नि, तपाईँले हानेको तिर तपाईँतिरै फर्कियो, त्यही होइन बुमऱ्याङ भन्ने इङ्ग्लिस शब्दको।
हो।
त्यो त उहाँलाई त फाइदा त गरे। उहाँले त्यो पहिला डोजर लगेर चलाउनु भयो, किन आवेश आउनु मलाई ओलीले थापाथलीमा चलाउन दिएको थिएन, मेरा नगरपालिकाका ती जे भनौँ होइन सुरक्षाकर्मीलाई फिर्ता गरिदिएको थियो, अब म ठोकिहाल्छु भन्नु। त्यस कारण पोलिटिक्समा त्यस्तो रिभेन्ज लिने अथवा त्यस्तो आवेशमा आएर कोही पनि निष्कर्षमा पुग्न सकिन्न भन्ने कुरा त त्यसरी देखाइरहेको छ।
अब प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीलाई गृह जिल्लामै पठाएर गृह जिल्लामै जग्गा जमिन दिने कुरो आइरहेको छ क्या, लाल पूर्जा दिने भनिसकेको छ, पठाउन सुरु गरिसक्यो। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
त्यो गृह जिल्लामा त सबै तिनीहरूको लालपुर्जै होला नि। मैले अहिले तपाईँलाई भनि त हालेँ त, 10-12 रोपनी 15-20 रोपनी नभए मान्छे को होला, तर त्यो 10-12 रोपनी 15-20 रोपनीको रिटर्न भने के हुन्छ भने अलिअलि स्याउला बाख्रा रहेछ भने काटेर त्यसलाई खुवाउने, गाई पाले रहेछ भने गोरु त पाल्नै सक्दैन त्यो 15-20 रोपनी त्यो डाँडो पाखा भनेले होइन भने अब उहाँले त्यो फर्काएर त्यो मान्छे बस्ने त होइन।
हो,
म तपाईँलाई किन यो उदाहरण दिन्छु भने हाम्रो मान्छे प्रतिदिन विदेश कतिजना गएको छ होइन,
हजारौँ गएको छ।
कतिजना गएको छ। केही मान्छे पढ्न भनेर गएको छ, बेलायत गयो होला, जर्मनी गयो होला, फ्रान्स गयो होला, अमेरिका गएको होला, अस्ट्रेलिया गयो होला होइन।
हो
केही मान्छे कहाँ गएको छ, मलेसिया गएको छ, खाडीमा गएको छ भन्दा आफ्नो योग्यता अनुसार गएको छ।
हो
त्यो मान्छे अमेरिका पढ्न भनेर गएको छ भन्दा उसको सपना के छ, म डिग्री पनि ल्याउँछु, त्यहाँ इस्टाब्लिस पनि हुन्छु, मेरो बुवा र आमा यहाँ हुनुहुन्छ, मेरो दिदीभाइ यहाँ छन्, यिनीहरूले दुःख पाएछन्, अब म पैसा पठाइदिन्छु, कमसेकम यिनीहरूले पनि एउटा अलि घरमा राम्रो छानो छैन छानो हाल्लान्, घर अलि अप्ठ्यारो ठाउँमा छ राम्रो ठाउँमा घडीहरू किन्ने बनाउ, सबैको ड्रिम छ नि।
हो
म किन फर्केर गइनँ त? मेरो अहिले पनि मेरो बुवाले 8वटा दिदीबहिनी हामी दुई भाइलाई पढाएको सम्पत्ति त अहिले पनि त्यही छ, एक टुक्रा हामीले बेचेको त छैन। तर म किन गएको छैन त भन्दा त्यो लेभलको त्यो समयको त्यो रिटर्न त्यो सम्पत्तिले दिँदैन भन्दा तपाईँले अहिले भनेको उत्तर अब यसैभित्र तपाईँले खोजिनुहोस्।
हो।
मान्छे जाँदैन, उहाँले त लालपुर्जा बाँचेर आयो, मैले ठुलो काम गरेँ भने पनि राम्रो ठाउँमा दिनुभएछ जरा। तर उहाँले के गर्ने हो भने तराईमा भनेका छन् नि, झुपडा हालेर बसेका छन्, के गरेका छन्, हामी यहाँ बसेका छौँ, हाम्रो जग्गा छैन भनेको छ, तिनलाई सेटल गर्नुहोस् त्यहाँ।
सुकुम्बासी सुकुम्बासी नै रहन्छ त्यसो।
तिनलाई सुकुम्बासीलाई सुकुम्बासी रहन दिनुहोस्, गर्न दिनुहोस्। उनीहरूले अब त्यही हिसाबमा आफूलाई मेन्टेन गरेर छोराछोरी राम्ररी पढाउँछन्, छोराछोरीले कमाउँछन्, तिनी सुकुम्बासीबाट माथि आउँछन्। म तपाईँलाई सानो उदाहरण दिन्छु। मेरो यो फर्म अहिले त यहाँ मेरो घरमा छ, अनामनगरमा थियो। एकजना बहिनी त्यहाँ चिया हामीलाई लिएर हुनुहुन्थ्यो, खाजा खुवाउनुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो। उहाँको छोरा 10 पढ्यो, +2 गऱ्यो। अनि पछि मैले सोधेँ, यो कहाँ गयो तपाईँ छोरा, कहाँ पढ्छ? छोरा त अमेरिका गयो भन्नु। मेरो भनाइ आखिर यही हो नि लेभल त। त्यसकारण मेरो भनाइ के हो भने उनीहरूलाई केही न केही तपाईँले रुम दिनुहोस्, एउटा मौका दिनुहोस्, रुम दिनुहोस् भने त्यो गर्ने वातावरण तपाईँले धेरै प्रेसर नगर्नुहोस्।
हो।
तपाईँ के के गर्दै हुनुहुन्छ भन्दा अब ट्राफिकको नाममा तपाईँ पुरा तपाईँले तिर्नै नसक्ने, अब मोटरसाइकलमा हिँडेर कहाँ कहाँ भ्याउनु पर्ने छ, यसो राख्न पाएको छैन, तपाईँ 1000 रुपियाँ लगाइदिनुहुन्छ, अब त 10,000 लगाउँछु भन्नुहुन्छ, अब 50,000 भन्न खोज्दै हुनुहुन्छ भने मान्छेले सक्छ, हाम्रो लेभल हो।
50,000 भनिसक्यो कहाँ पुग्यो?
मैले तपाईँको 70,000मा एउटा बक्सर सानो सानो मोटरसाइकल किन्न कति वर्ष लगाउनु पर्यो? म तपाईँलाई भनौँ कि मैले युनिभर्सिटीमा पढाउन थालेको 20औं वर्षपछि एउटा बक्सर किनेँ, त्यति बेला 70,000। पछि मलाई फेरि म क्याम्पसी भएपछि क्याम्पसले 20 लिटर तेल र एउटा हिरो होन्डा भन्ने त्यति बेलाको दियो। अनि त्यो बक्सर मैले कुनै साथीलाई मलाई दिनुहोस् भन्नु ल 35,000 उहाँलाई बेचेँ। भने लाइफ त्यति सजिलो छ। अनि तपाईँ यसो अडाउनु पाएको छैन, जरिवाना ठोक्नुहुन्छ, त्यो सर्भाइभ गर्नै सक्दैन। अनि मान्छे कोही झुडिन्छ, कोही आगो लाउँछ, कोही के गर्छ।
आत्महत्या
त्यो त तपाईँले इन्भाइट गरिरहनु भएको छ। अनि यो त बेकुफ थियो भनेर तपाईँ सुख पाउनुहुन्छ। राज्य त्यति निर्मम निर्दयी हुनु मिल्छ? ओ यति नगरे अब त केही मान्छेहरूले भने सुनेको छु मैले, यति नगरे अब कसले सक्थ्यो? किन सक्दैन? मान्छेले सक्छ। अलिअलि व्यथिति भएको थियो। म तपाईँलाई भन्छु, अलिअलि पोलिटिक्सको नाममा व्यथिति के भयो भने विशेष गरी 51-52 पछि अलिकति कानुन हातमा लिने पनि भयो। अलिअलि मैले तपाईँलाई राजालाई इङ्गित गरेँ, अम्पायर बन्नु मान्छे पर्नु पर्ने मान्छे भिलियन भएको हुनाले उहाँहरूको त्यो समाप्ति भयो होइन। किन समाप्ति भयो त भन्दा तपाईँ अम्पायर भएर बस्नुपर्छ, इलेक्टेड गभर्मेन्टलाई सहयोग गर्नुपर्थ्यो। त्यसकारण इलेक्टेड गभर्मेन्टको एउटा त्यसको सर्टेन रुल हुन्छ। अब वास्तवमा जर्ज वासिङटनले अमेरिकामा पहिलो होइन, पहिलो राष्ट्रपति उहाँले किन दुई टर्मभन्दा राष्ट्रपतिको पद गराउनै हुन्न भनेर उहाँले किन त्यो बसाउनु भयो भन्दा यही विथिति निम्तिन्छ। हाम्रा नेताहरू वास्तवमा यो परिस्थिति युटर्न हुने नै थिएन, उहाँहरू पद छोड्नै नचाहने। त्यस कारण हामीले अहिलेकोले डेलिभरी गरेन, पुरानाले पनि केही विथिति उहाँहरूले गर्नुभएको थियो, त्यो करेक्सन हुन आवश्यक थियो। तर करेक्सन हुन आवश्यक थियो भनेर रिप्लेस गरेको गभर्मेन्टको त तालमाल केही देखिँदैन। अब अस्ति हामीले पनि भन्यौँ नि, ए केही न केही गर्छन् कि, केही न केही आश पलाउँछ कि भनेको उहाँहरूले सल्लाह पनि नलिने, अरूको सल्लाह पनि नमान्ने, अरूको आफूभित्रै सल्लाह नगर्ने। र अझ विशेष गरी तपाईँलाई म भन्छु, काउन्सिल अफ मिनिस्टर भन्छ नि, काउन्सिल अफ मिनिस्टर भनेको वेस्ट मिनिस्टर सिस्टममा अल इन अल प्रधानमन्त्री हुन्छ, अलग कुरा हो।
हो।
तर तपाईँको काउन्सिल अफ मिनिस्टर त त्यहाँ छ नि, तपाईँले प्रत्येक मन्त्रालयको मन्त्रीलाई त अटोनोमी दिनु पर्यो नि। तपाईँमा अधिकार होला, तर तपाईँले त्यो अटोनोमी दिनु भएन भने त त्यो त मिसयुज भयो। त्यसका उसले ल्याउँछ नि प्लान, उसले ल्याउँछ प्लान, उसले एक्सपर्टहरूसँग सल्लाह गर्ला, के गर्ला, ल्याउनु, त्यो एडभाइजर हो नि। तपाईँ त सल्लाहै गर्नुहुन्न, तपाईँलाई त के ह्याङओभर छ भने फलानुलाई फाल्ने, फलानुलाई। तपाईँ 110वटा ऐनहरू ल्याएर मान्छे फाल्न आवश्यक थियो। अहिले तपाईँले राखेका मान्छेका खुट्टा हामीले हेरेका छैनौँ, कस्ता मान्छे राख्नु भएको छ। त्यसकारण धेरै हतार गरियो, हतारेर गरिएको काम लतारिन्छ भन्छ नि। मेरो गुरुले मलाई पढाउँदा भन्नुहुन्थ्यो कि धेरै उहाँले उसमा पनि मेरो पुस्तकमा पनि लेख्नु भएको छ, पुस्तकमा अगाडि लेखिन्छ नि काम लतारिन्छ भनेर उहाँले भन्नुभयो।
हो, हतारमा गरेको काम लतार।
केदारनाथ उपाध्याय पछि नेपालको प्रधान न्यायाधीश पनि हुनुभयो उहाँ। ए तपाईँ बडा कुल्ली थिङ्क गरेर डिसिजन गर्नुहोस्, हतार नगर्नु। सिद्धिएको के छ? 5 वर्षलाई जनताले दिएको छ, तपाईँले घमण्ड गर्नु पर्दैन नि। तपाईँले धान्नुभयो भने धानिन्छ, नत्र तपाईँ 5 वर्ष पनि जान गाह्रो हुन्छ। जनमत भएर के गर्नुहुन्छ?
अब जुन राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो सरकारमाथि लगाएका आरोपहरू सुन्नुभयो होला तपाईँले, ती आरोपहरू सत्य छन् त? जस्तो बालेन शाहलाई गजेडी ग्याङको आरोप लगाएका छन्, रविलाई सहकारी ठगको आरोप लगाएका छन्, गृहमन्त्री गुरुङलाई टिओबी ग्याङको आरोप लगाएका छन्, समर्थक गर्नेहरूलाई सडक छापको आरोप लगाएका छन्। यो सत्य साबित होला त? के लाग्छ तपाईँलाई?
अब यो के हुन्छ भने अब ज्ञानेन्द्र शाही
सांसद हुन् राप्रपाका।
को एउटा पार्लियामेन्टेरियन हो नि उहाँ त, होइन?
हो,
उहाँले के बोल्नु पर्थ्यो के बोल्नु हुँदैन थियो त्यो कुरा उहाँको कुरा भयो।
म त्यसलाई अब हर्क साम्पाङले बोलेको 100% ठिक, ज्ञानेन्द्र शाहीले बोलेका 100% ठिक, यी कुराहरूमा म जान्न।
होइन, तपाईँले सुन्नु
तर म के भन्छु भने अहिलेको वास्तवमा त्यो त खिचेरै देखाइदिएको छ त। हाम्रो गृहमन्त्री त त्यसको त त्यो सिंहदरबार चलाउने यो होइन, त्यो ग्याङको त लिडरै हो उहाँ त।
टिओबी ग्याङ।
त्यो कुरा त स्वाभाविक रूपले उहाँले भनेको त उसमै देखिन्छ नि, होइन? त्यो त देखिएको छ। तर सबै कुरा गजडी ग्याङ भनेर मैले कसरी भन्छु उहाँलाई?
अब प्रधानमन्त्री जस्तो
म त भन्न सक्दिनँ, होइन? अब भित्र के खानुहुन्छ, के लाउनुहुन्छ, कसैले मासु खाला, कसैले खसी खाला, कसैले कुखुरा खाला, कसैले माछा खाला, माछे ग्याङ, अब कसरी त्यो त लुजटक हो, होइन? तर उहाँको त्यो त्यति बेलाको आगजनीमा उहाँको संलग्नता त अब अहिले पनि हामीले फेस त देख्यौँ नि, त्यो त देखिन्छ।
हो
उहाँले म होइन भन्नुभयो भने त्यो दिन ए उहाँ त रहेछ अर्कै मान्छे रहेछ हामीले भनौँला, होइन? नभए तपाईँ हामीले त तपाईँले पनि देखे हो, मैले पनि देखेँ हो, उहाँले पनि देखे हो त्यो त, होइन?
हो,
त्यो कुरामा सत्यता छ होला, तर सबै उहाँले लगाएका कुरामा त्यसरी लुजटक त्यो लेभलको मान्छेले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँको पोस्ट भने त ल मेकरको पोस्ट हो नि त।
होइन, सांसद जस्तो व्यक्तिले त्यो भाषा बोल्न सुहाउँछ र?
त्यही मैले त्यही त भने नि, उहाँ त ल मेकर हो, पार्लियामेन्टेरियन हो।
हो हो,
त्यसकारण उहाँहरू बोल्ने भनेको त अलिक सम्हालिएर बोल्नुपर्छ भन्ने लाग्छ मलाई। तथ्यपरक रूपमा त्यो देखिएका कुरा त ती छन् भन्ने पनि आफ्नो शिष्ट भाषामा भन्न मिल्छ होला, होइन?
गाली गलौज गरेको पनि सुनिन्छ।
गाली गलौज गर्नु भने त तपाईँ त्यति त्यो लेभलमा उत्रिनुभयो भने त तपाईँले थुकेको थुक त तपाईँमाथि नै आउँछ नि। अनि तपाईँलाई ऊभन्दा बेटर कसरी भन्ने त्यो चाहियो नि। त्यसकारण ऊभन्दा बेटर तपाईँ हुनुहोस्, तपाईँले राम्रो गर्नुहोस्, त्यो अलग कुरा हो। तर त्यस्तो गाली गलौज त्यो लेभलको त पार्लियामेन्टेरियनहरूलाई त सुहाउने कुरा हो जस्तो मलाई लाग्छ।
अब हामी अन्तिममा यो सरकारले जुन काम म गर्छु भनेको आएको थियो त्यो काम गर्न असफल हुँदै गइरहेको छ, धेरै कामहरूमा ब्याक ब्याक भइरहेको छ। सरकारलाई के छ तपाईँको सल्लाह सुझाव?
होइन, मेरो सल्लाह के भने देशले ठुलो क्षति भोग्यो, भोग्यो कि भोगेन?
हो
तपाईँ खुरु खुरु सिंहदरबारभित्र छिरेर केमिकल राखेर आगो लगाएर त्यत्रो क्षति भयो, त्यो निर्माण गर्नु छ। त्यत्रो गाडीहरू तपाईँका क्षति भए, यति गाडी किन्ने अरबौँ खर्च छुट्याइएको छ होला, किन्नुपर्ने छ।
हो,
अब पनि यो सरकारले कमसेकम डेलिभरी दिएला, पुराना नेताहरूले पनि रियलाइज गर्लान्, त्यो आश पनि तपाईँले कुठाराघात पार्नुभयो भने त्यहाँभन्दा अपराध के हुन्छ तपाईँ भन्नुहोस् त? त्यो ठुलो अपराध हुन्छ। त्यसकारण त्यो अपराध तपाईँहरूले नगर्नुहोस्, डेलिभरी गर्नुहोस्, साँच्चै निष्पक्ष रूपमा तपाईँले मान्छे अपोइन्ट गर्नुहोस्, मेरिटको मान्छे राख्नुहोस्। तपाईँले भनेको सबै मान्छे कहाँ तपाईँले राजदूत हुन आइजा भन्दैमा तपाईँको राजदूत खान जान्छ र?
जाँदैन।
त्यो कल्पना नगर्नुहोस् तपाईँ। तर तपाईँले बोलाएर रिक्वेस्ट गरेर यो मान्छे डेलिभरी गर्छ भनेर गर्नुभयो भने नेसनको लागि गर्ला नि मान्छेले।
हो,
खै त्यो त देखिएन, त्यो देखिएको छैन। विश्वविद्यालयका
प्राध्यापक
पदाधिकारी नियुक्तिमा पनि त्यो देखिएको छैन। तपाईँ एउटा चुनाव लडेको मान्छे, यद्यपि म किशोर थापाजीलाई राम्रोसँग चिन्छु, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष उहाँको पद होइन, त्यहाँको प्राध्यापक एउटा अब्बल प्राध्यापकलाई दिनु पर्थ्यो, त्यहीको प्राध्यापकलाई भिसी दिनु पर्थ्यो, होइन, दिनु पर्थ्यो। अब बाहिरको तपाईँ सानो विश्वविद्यालय चलाएको मान्छेलाई लिएर टियुमा त्यसको सेन्टिटी भने धेरै फरक छ कि।
तर दिएन।
हामी पनि त्यसको रेक्टरसम्म त भएर बसेको मान्छे हो नि म।
हो,
त्यसको तपाईँ कति कति सेन्टिटी त्यसको तपाईँको त्यसको कुन लेभलमा त्यसलाई विखण्डन गर्न खोजियो, कुन लेभलमा हामी लड्यौँ, कुन लेभलमा त्यसका सम्पत्तिहरू नयाँ विश्वविद्यालय खोलेर बाँड्न खोजियो। गभर्मेन्टले ज्यातिथि त हेर्नुहोस्, यो मात्रै होइन, पहिलाकाले पनि गरेको थियो। आफूलाई मन पर्यो भने हाम्रा विश्वविद्यालयका जमिनहरू बाँड्ने, नयाँ विश्वविद्यालय बाँडिदिने, ज्यादती त नगरे होइन।
बाँडिदिने है।
त्यसो भएर तपाईँले त्यो ज्यादती कमसेकम नगर्नुहोस्, उदाहरण बन्नुहोस्। यत्रो देशले क्षति उ गरिसक्यो, त्यत्रो त्यो अदालत जलिसक्यो, अझै क्षति गर्ने। र म यही तपाईँको उसबाट भन्छु, तपाईँ अदालतमा हस्तक्षेप नगर्नुहोस्, तपाईँका मान्छेहरूद्वारा पनि त्यहाँ त्यसरी नबोलाउनुहोस्, अरूले भन्दा त धेरै नभुकाउनुहोस् भन्लान्, तर त्यो शब्द मेरो मुखबाट म भन्दिनँ। तर तपाईँका मान्छेहरूलाई अदालतमा हस्तक्षेप हुने गरी रिफर्म गर्ने, के रिफर्म? तपाईँले कहाँबाट मान्छे लिएर आउनुहुन्छ? उनीहरूलाई इन्डिपेन्डेन्टली काम गर्न दिनुहोस्। तपाईँको सिडिओले गरे जस्तो काम हो अदालतको काम। अदालतको काम तपाईँ प्रमाण पनि बुझ्नुपर्छ, अरूको कुरा पनि सुन्नुपर्छ, वकिलका कुरा पनि सुन्नुपर्छ, उसलाई सेटिस्फाई गरेर निर्णय गर्नुपर्छ। त्यसकारण अघि मैले भनेको हतारिएर काम गर्ने काम होइन अदालतको काम। तैपनि हामीले उहाँलाई ठडाइरहन्छौँ, ए तैँले बेन्चबाट गरेको कुरा त भएन, तपाईँले गरेको काम भएन भनेको छौँ। तैपनि उनको त रिपोर्ट पब्लिस भएको छ नि, तपाईँको पछाडि ऊ त्यति ठेलीका ठेली रिपोर्ट, ऊ सबै रिपोर्ट।
हो।
किन उनले त आफूले गरेका फैसलाहरू त पब्लिस गर्छन् नि, सेलेक्टिभ फैसलाहरू पब्लिस गरेका छन्, त्यहाँ देखिन्छ नि। त्यति सजिलो कुरा छ, लेख्नु पर्दैन, त्यो कुरा ध्यान दिनुपर्छ।
त्यो कुराहरूमा ध्यान दिनुपर्छ।
तपाईँ हस्तक्षेप नगर्नुहोस्, तपाईँ रुल अफ ललाई मेन्टेन गर्नुहोस्, कानुनको शासनलाई मेन्टेन गर्न अगाडि जान दिनुहोस्, अदालतलाई स्वतन्त्र न्यायपालिकालाई अगाडि जान दिनुहोस् र अब्बल मान्छेहरू राख्नुहोस् विदाउट प्रेजुडिस। अनि तपाईँलाई मान्छे ए कस्तो मान्छे राख्छ भनेर हेरिरहेको थियो नि मान्छेले, उस्तै मान्छे राखिरहेको छ।
हो,
अनि के त्यो पहिला भने बाचा तपाईँको कसरी साकार भयो त?
पहिलेको सरकार जस्तै भयो भन्दा पनि हुन्छ त्यसो भए।
100% त्योभन्दा माथि उठ्ने त देखिँदै देखिँदैन। उनीहरूमा संस्कार थियो, तर नेतृत्व परिवर्तन थिएन होला अलिअलि, अब धेरै लामो समयबाट भ्रष्टाचार पनि त्यसरी तपाईँले अरूले भने जस्तो हामी भन्न सक्दैनौँ।
भ्रष्टाचारहरू गर्थे होला।
भ्रष्टाचार गरेको छ भने त त्यो तपाईँको सम्पत्ति शुद्धिकरण किन हो, अख्तियार दुरुपयोग किन हो? अस्ति भन्यो नि सर्वोच्चको अदालतले के भन्यो, तपाईँको यो छुट्टै आयोग गठन गर्ने भने त तपाईँको इन्टेन्सन खराब छ, हो कि होइन?
हो।
तपाईँलाई मुद्दा चलाउनु छ, तपाईँलाई मुद्दा चलाउनु छ, त्यसो भएर आयोग गठन, नभए अख्तियार दुरुपयोगलाई तपाईँ काम गर्न दिए भएन। राम्रो मान्छे राख्नुहोस्, पूर्वाग्रह रहित मान्छे राख्नुहोस्, एकाडेमिक उसमा रहेका मान्छेलाई लानुहोस्। अलिअलि ब्युरोक्रेसीका मान्छेहरूमा यो आग्रह छ है, अन्यथा नमान्नु होला, उहाँहरूले पनि सुनिरहनुहुन्छ। ब्युरोक्रेसीमा भएको मान्छेले के को खुट्टा उसैले देख्छ भन्छ नि, सर्पको खुट्टा कसले देख्छ? उसको खुट्टा छ कि छैन? खुट्टा त छैन, तर उस मुक्त गर्छ नि।
हो।
त्यसकारण त्यो ब्युरोक्रेसीका मान्छेमा रिभेन्ज लिने प्रवृत्ति रहेछ। यो त्यहाँ हुँदाखेरि यति कमायो, यो यहाँ हुँदा यति कमायो, त्यसरी हेर्ने होइन। निष्पक्ष छानबिन गरेर मुद्दा लानु पर्यो। हतार गरेर मुद्दा लिएर जाने, आग्रहमा मुद्दा लिएर जाने, त्यसरी के पनि चल्दैन। तपाईँ कुलले सोचेर राम्रा मान्छे राखेर अझै पनि सिद्धिएको छैन, 3 महिना 4 महिना भयो होला होइन, सिद्धिएको छैन। 5 वर्षलाई जनताले भोट दिएको छ,
हो, 5 वर्षको म्यान्डेटरी सरकार हो।
म्यान्डेट 5 वर्षको छ। तपाईँ हतार गरेर यो पनि राख्ने, यसलाई पनि हटाउने, त्यो 110वटा ऐन लिएर आएर के फाइदा भयो त? उहाँको ऐन त पास त भएन नि, अध्यादेश त पास त भएन। मान्छे कुनै संस्था नेतृत्वविहीन भयो, त्यहाँ काम गर्न पाएन, तपाईँ नियुक्ति गर्न सक्नुभएको छैन, त्यति सजिलो रहन्छ नि बोले जस्तो।
हो
त्यसकारण बोल्नु र काम गर्नु फरक कुरा हो। उहाँले पनि स्टन्ट त दिनुहुन्थ्यो नि, यो सिंहदरबार म जलाउँछु भन्नुहुन्थ्यो होइन।
भने अब मेयर भएको
अनि शेरबहादुर देउवाले के भन्यो भनेर जलायो त यसले भनेर उहाँको कारवाही त रोक्नुभयो नि, नभए त ओली प्रचण्ड सबैलाई जाकम भनेर त कसिएका थिए नि, त्यही शेरबहादुरले रोक्यो। तर पनि म भन्छु त्यो शेरबहादुर देउवा पोलिटिकल मान्छे अब हङकङ बस्ने होइन, यहाँ बसेर पोलिटिक्स गर्नुपर्ने हो। यहाँ बसेर आफूले गलत कामको आक्षेप लगाएको छ भने यो म गरेको होइन, यो गलत हो, यो होइन भन्नु पऱ्यो उहाँले।
आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, तर डराउनु भएको छ, सरकारले प्रतिशोध साध्छ कि भन्ने डर छ उहाँमा अझै पनि।
पक्क आउनुभयो भने शोभा डराउने हो, जेल जान म त डराउँदैन, उहाँ के को डराएको? 5-5 वर्ष प्रधानमन्त्री भएको मान्छे डराउने? यो सिस्टम भनेको त तपाईँको वेस्टमिनिस्टर सिस्टम हो नि। जेल गए पनि जेलबाट छोड्छ नि अदालत, अझै पनि सिद्धिएको छैन नि, बल गरिएको होला यसलाई आफ्नो कब्जामा लिन। त्यसकारण मैले यहीबाट उहाँलाई भनेको, तपाईँ रुल अफ ललाई जान दिनुहोस्। तपाईँको न्यायाधीश लिएर आएर हुँदैन, तपाईँले नियुक्ति गर्न खोजेका न्यायाधीशका खुट्टी पनि मान्छेले छामिसके, अब देख्दैछन् कसरी चोलेन्द्र शमशेर जमाना जानुभएको थियो, त्यस्तै हुन्छ हालत जुडिसियरी धानिएन भने।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।